फिलाडेल्फियाको अत्याधिक गर्मी र पराग्वेका खेलाडीहरूको आक्रमण रणनीतिका बावजुद फ्रान्स फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सोमबार भएको तनावपूर्ण खेलमा फ्रान्सले पराग्वेमाथि 1-0 को कठिन जित दर्ता गर्यो। खेलको 70औं मिनेटमा केलियन एम्बाप्पेले पेनाल्टी मार्फत गरेको गोल नै फ्रान्सको जितमा निर्णायक बन्यो। पराग्वेका डिगो गोमेजले डिसिरे डुउलाई डिबक्सभित्र लडाएपछि रेफ्री इल्गिज तान्तासेभले भिडियो असिस्टेन्ट रेफ्री भिएआरको सहयोगमा पेनाल्टीको निर्णय दिएका थिए। यो गोलसँगै एम्बाप्पेले जारी प्रतियोगितामा 7 गोल पुरा गर्दै सर्वाधिक गोलकर्ताको सूचीमा लियोनल मेस्सीसँग बराबरी गरेका छन्। जितका बावजुद यो खेल पराग्वेका खेलाडीहरूको फोहोरी खेलका कारण विवादित बन्यो। पराग्वेका खेलाडीहरूले एम्बाप्पेलाई उत्तेजित पार्ने, फ्रान्सेली खेलाडीहरूलाई कुहिनोले प्रहार गर्ने र जानाजानी फाउल गर्ने जस्ता व्यवहार प्रदर्शन गरेका थिए। इङ्ल्यान्डका पूर्व गोलकिपर जो हार्टले पराग्वेको व्यवहारलाई पूर्ण रूपमा लज्जास्पद भन्दै आलोचना गरे। त्यस्तै पेनाल्टी प्रहार गर्नुअघि पराग्वेका गुस्ताभो भेलाजक्वेजले पेनाल्टी स्पट खुट्टाले कोरेर बिगार्ने प्रयास गरेका थिए। खेल सकिएपछि पनि दुवै टोलीका खेलाडीहरूबीच केही बेर घम्साघम्सी भएको थियो। यस खेलमा उज्बेक रेफ्री तान्तासेभको प्रदर्शनको पनि व्यापक आलोचना भएको छ। पराग्वेले 13 पटक फाउल गर्दा र कडा टक्कर दिँदा पनि उनका कुनै पनि खेलाडीले पहेँलो कार्ड पाएनन्, जबकि फ्रान्सका 3 खेलाडीलाई कार्ड देखाइएको थियो। मौसम पनि खेलाडीहरूका लागि ठूलो चुनौती बन्यो। खेलको समयमा फिलाडेल्फियाको तापक्रम 38.3 डिग्री सेल्सियस रेकर्ड गरिएको थियो, जुन विश्वकप इतिहासकै सबैभन्दा तातो खेलहरूमध्येको एक हो। फ्रान्सेली प्रशिक्षक डिडिएर डेस्च्याम्प्सले पराग्वेको रणनीतिबारे बोल्दै आफ्ना खेलाडीहरूलाई अन्तिम समयमा एम्बाप्पेको रक्षा गर्न निर्देशन दिएको खुलाए। उनले भने, पराग्वेले हरेक प्रकारका चालबाजी प्रयोग गर्यो, तर हाम्रा खेलाडीहरूले धैर्यता गुमाएनन्। क्वार्टर फाइनलमा पुगेको फ्रान्सले अब आगामी बिहिबार बोस्टनमा मोरक्को सामना गर्नेछ। पराग्वे भने अब यसअघि जर्मनीलाई हराएर सनसनी मचाए पनि यसपटक बाहिरिन पुगेको छ।